नमस्कार। 2082 साल जेठ 15 गते आज गणतन्त्र दिवसको दिन यतिखेर बेलुकाको 6 बजेर 22 मिनट गइसकेको छ र सूर्यास्त हुने क्रम छ। हामी यहाँ घरको छतबाट सूर्यास्त हेरिरहेछौँ। उहाँले चाहिँ कपाल काट्नु भएको छ, अहिले भर्खरै नुहाउनु भयो र कपाल देखाइरहनु भएको छ। उहाँ खुसी भइरहनु भएको, कपाल काट्दाखेरि शरीर हलुका भयो, टाउको हलुका भएको महसुस हुन्छ, आनन्द हुन्छ। त्यही भएर एकदमै खुसीमा हुनुहुन्छ।
कसरी भनुमा मनको कुरा यो पहिलो पहिलो भेट नारायण माया हजुरलाई भनिदेन ए चरी माया हजुरलाई।
चरी चाहिँ अहिले बासाको झ्याङमा छैन, अब यो वायु पनि निस्कियो।
पार यार, यसलाई अपान वायु भन्छ।
हस्,
म अब अलिकति यता जाँदै गर्दाखेरि बेला मेरो कपालको ठ्याक्कै भेट्नु कस्तो छ,
एकदम राम्रो छ।
छोटो कपाल अनि त्यो माथि नुहाएपछि सेतो सर्ट होइन, कस्तो झिल्के झिल्के देखाएको छु म।
झिल्के 42 वर्षको ठिटो।
र गौरी भागिन आज दिनभरि नै असाध्यै राम्रो घाम लाग्यो अनि यस्तो राम्रो देखाएको छ आज सहर। गणतन्त्र दिवसको दिन एक प्रकारको उल्लास छ मौसमको, यो चाहिँ ठुलो न्याय हो भन्छु म। मकै छ अगाडितिर, बच्चाहरू तलतिर खेलिरहेछन् र फेरि फेरि भन्न चाहन्छु एकदमै उल्लास र रमाइलो दिन बित्यो आज। घरमै बसेँ, अलिअलि अध्ययन गरेँ, केही समय बच्चाहरूसँग खेलेँ। सूर्यास्तको उज्यालो अनुभूति चाहिँ मलाई सदैव प्रिय लाग्छ। अब म यो उज्यालो अनुभूतिलाई अब तलतिर जान चाहन्छु। यहाँ चाहिँ यस्तो छ, यही अनुभूति यस्तो हुन्छ। फेरि आयो यो उज्यालो। यहाँबाट अब ठ्याक्कै सूर्यास्त जान लागेको छ। अब हामी आरम्भ लगायतको बच्चाहरूको खोजीको लागि जाँदैछौँ। यो चाहिँ एकदमै राम्रो फुल छ जुन झरिरहन्छ यसरी। ठ्याक्कै सूर्यास्त हुन खोजेको छ। यहाँ चाहिँ यसको स्वरूप आइपुगेको छ कि अहिले ठ्याक्कै 6:27 हो, लगभग 6:30 मात्रै सूर्यास्त हुने रहेछ अहिले। यो चाहिँ ठ्याक्कै हामी बस्ने घर कस्तो सुन्दर देखाएको छ है, एकदम गोल्डी कलरको